हेडेकपछि हामीले हेऱ्यौँ भने ग्रसली हेर्दाखेरि चाहिँ छारे रोगको बिरामीको चाप पनि उत्तिकै बढी छ। यो छारे रोग चाहिँ अब यसको कारणहरू हेऱ्यौँ भने चाहिँ धेरै हेडिङ्समा चाहिँ यसलाई डिभाइड गर्न सकिन्छ। छारे रोग चाहिँ वंशानुगत पनि हुन्छ एउटा क्याटेगोरी, एउटा चाहिँ ब्रेनको इन्फेक्सन सङ्क्रमणले पनि हुन्छ, त्यसलाई चाहिँ न्युरो इन्फेक्सन भनिन्छ। अर्को चाहिँ ट्युमर, ब्रेनमा चाहिँ ब्रेन ट्युमरले पनि छारे हुनसक्छ। शरीरमा रगतको केही खराबी भयो, रगतमा केही प्रोटिनहरू बने, तिनीहरूले गर्दा चाहिँ ब्रेनलाई आक्रमण गर्ने भन्नाले अटो इम्युन डिजिजहरूमा पनि छारे हुनसक्छ। जस्तै कसैलाई प्रेसर छ, सुगर छ भने चाहिँ प्रेसर र सुगरको चाहिँ उचित उपचार गरिनु पर्यो ताकि भविष्यमा चाहिँ हजुरलाई चाहिँ पक्षघात नहोस्। त्यस कारण त्यो चाहिँ प्राइमेरी प्रिभेन्सन भयो। सेकेन्डरी प्रिभेन्सन भनेको त अब लगाइसकेपछि गर्ने कुरा त त्यसपछि उपचार गर्ने कुरा, रिहेबिलिटेसन यी कुरा पछि हुने कुरा भयो। डिप्रेसन आफैमा एकदमै एकदम सिरियस कुरा हो, यसलाई छिटै एड्रेस गर्नुपर्छ र तुरुन्त परिवारका सदस्यले अथवा आफैले पनि साइकियाट्रिस्ट अथवा चाहिँ को सल्लाह लिएर चाहिँ उपचार सुरु गर्नुपर्छ। डिप्रेसन उदास देखिने, मुड चेन्ज हुने, एकदम लो मुड भन्छौँ नि होइन, झोक्राएर बस्ने अथवा टोलाइरहने, अनुहारको एक्सप्रेसन चेन्ज हुने, कुनै पहिला चाहिँ एकदमै इन्जोय गर्ने कुराहरू हुन्छ, पहिला चाहिँ जस्तै मलाई चाहिँ खेल्न गएर चाहिँ मलाई रमाइलो लाग्छ, अहिले चाहिँ त्योबाट चाहिँ मैले त्यति त्यसलाई इन्जोय गर्न नसक्ने, त्यसबाट अनि कुराहरू कम गर्ने, निन्द्रा कम लाग्ने अथवा कहिले निन्द्रा बढी लाग्ने होइन, आशाहीनता भनौँ न, होपलेसनेसको स्थिति हुने, एकदम होपलेस भइने।
टोलाइरहने, नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा। मिडिया बक्समा आज हामी स्वास्थ्य सम्बन्धी विषय लिएर आएका छौँ। विशेषज्ञ चिकित्सकसँग आज हामी शरीर, समग्र शरीर सञ्चालन गर्ने न्युरो नसाका विषयमा केन्द्रित रहेर छलफल गर्छौँ र हामीसँग यो छलफलमा सहभागी हुनुहुन्छ विराटनगर स्थित न्युरो cardio and multi speciality हस्पिटलका डिएम न्युरोलोजी डाक्टर सुनन्द पौडेल हुनुहुन्छ। उहाँ लामो समयदेखि न्युरोमा आबद्ध हुनुहुन्छ, विशेषज्ञता हासिल गर्नुभएको छ र समग्रमा आज हामी न्युरोसँग सम्बन्धित रहेर डाक्टर पौडेलसँग छलफल गर्नेछौँ कार्यक्रम मिडिया बक्समा। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते, धन्यवाद।
अब यहाँ न्युरोमा आबद्ध हुनुहुन्छ। आज हामी कुरा गर्दै गर्दाखेरि न्युरोले एउटा न्युरोका लागि महत्त्वपूर्ण दिन, आजबाट न्युरो 25औं वर्षमा प्रवेश गरेको छ। यसका लागि यहाँलाई शुभकामना, समग्र टिमलाई हाम्रो तर्फबाट पनि डाक्टर साहब।
धन्यवाद।
अब सुरुवात गरौँ न्युरोको स्थापना। न्युरोको विगत अलिकति कोट्याउन।
प्रथमतः आज हामीले चाहिँ न्युरो अस्पताललाई यो 24 वर्षे एउटा वार्षिकोत्सव मनाउने स्थितिमा ल्याएका छौँ अथवा आइपुगेको छ न्युरो अस्पताल चाहिँ। र यसको इतिहास चाहिँ एउटा गौरवशाली इतिहास छ र इतिहासलाई कोट्याउँदाखेरि चाहिँ यो अस्पतालको स्थापना एउटा दूरदर्शी एउटा परिकल्पना डाक्टर वीरेन्द्र कुमार विष्टज्यू सरबाट चाहिँ भएको थियो। यो चाहिँ सरले आफ्नो न्युरोलोजीको अध्ययन चाहिँ बेलायतबाट सकेपछि सन् 2000 अर्थात् तदनुसार 2057 सालमा त्यतिखेर चाहिँ न्युरो अस्पतालको उद्घाटन भएको। त्यतिखेर चाहिँ तत्कालीन नेपालका लागि बेलायती राजदूत रोनाल्ड पिनास्टबाट चाहिँ त्यतिखेर चाहिँ उद्घाटन भएको हो। र त्यसपछि चाहिँ न्युरो अस्पतालले चाहिँ आफ्नो एउटा दीर्घकालीन एउटा लक्ष्यलाई पछ्याउँदै अहिलेसम्म चाहिँ विभिन्न आरोह अवरोह पार गर्दै चाहिँ यो स्थानमा आइसकेको छ। अहिले चाहिँ पूर्वी नेपालमा मात्र नभएर समग्र नेपालमा चाहिँ एउटा न्युरोलोजी मात्र नभएर एउटा बहुआयामिक स्वास्थ्य सेवा प्रवाहको एउटा केन्द्रबिन्दु भएर चाहिँ स्थापित भएको छ।
स्थापना कालको न्युरो र आजको न्युरोमा कति अन्तर छ?
यसमा त धेरै नै ठुलो अन्तर छ। तर त्यो बेलामा चाहिँ एउटा सबै स्रोत साधनको सीमितता भएको बेलामा र कहीँ पनि एउटा न्युरोलोजी, दुर्लभ न्युरोलोजी केयर जुन थियो त्यो बेलामा चाहिँ न्युरोलोजी अथवा न्युरो सर्जरीको सेवा प्रवाह गर्नु आफैमै एउटा चुनौतीपूर्ण विषय पनि थियो र चाहिँ त्यतिखेर चाहिँ त्यो बेलाको त्यतिखेरको रिसोर्सेसबाट चाहिँ जुन सेवा प्रवाह भएको थियो त्यसको छुट्टै भ्यालु छ होइन। र क्रमशः समयको डिमान्ड अनुसार र टेक्नोलोजिकल एडभान्समेन्ट सबै प्रविधिको विकास सँगसँगै न्युरो अस्पतालले पनि त्यसलाई पछ्यायो र ती प्रविधिलाई पनि अपनायो र अहिले पनि लेटेस्ट जुन प्रविधिहरू छन् त्यो पनि अपनाइएको छ। र न्युरोको गोल चाहिँ समयको माग अनुसार र बिरामीको आवश्यकता अनुसार र यो बढ्दो टेक्नोलोजिकल एडभान्समेन्टलाई पछ्याउँदै यसले चाहिँ उत्कृष्ट सेवा चाहिँ सबै प्रकारको बिरामीलाई, विशेष गरी यसमा त अब न्युरो हस्पिटल भनेर चिनिन्छ, न्युरो cardio multi speciality hospital भयो। र यसमा चाहिँ न्युरोदेखि लिएर neurology, neuro surgery, cardiology, orthopaedic, psychiatry, dermatology सबै, surgery, gastro surgery, gastrology, nephrology सबै विधाको चाहिँ उपचार यसले चाहिँ दिएको छ।
हजुर।
र यो सिङ्क्रोनाइजेसन चाहिँ महत्त्वपूर्ण पनि छ, किनकि न्युरोलोजी र न्युरो सर्जरी पनि अरू विधासँग पनि, स्वास्थ्यका अरू विधासँग पनि त्यत्तिकै डिपेन्डेन्ट भइन्छ। र
भनेको यसरी आम दर्शकले यसरी बुझ्दा भयो कि न्युरो हस्पिटल भनेको ठ्याक्कै न्युरोसँग सम्बन्धित मात्रै होइन, त्यहाँ अन्य उपचारहरू पनि सम्भव छन्, सेवाहरू छन्, तर कुनै न कुनै रूपमा चाहिँ न्युरो अन्य रोगहरूसँग पनि जोडिने भएको कारणले गर्दा त्यो सम्पूर्ण उपचारहरू न्युरोमा सम्भव छ।
हजुर, अवश्य अवश्य त्यो सम्पूर्ण उपचार चाहिँ सम्भव छ र सम्पूर्ण न्युरोलोजी, न्युरो साइन्सलाई चाहिने र आवश्यकता पर्ने सबै एकअर्कासँग चाहिँ कोरिलेटेड रहन्छन्, अन्तर सम्बन्ध रहन्छ।
हजुर।
त्यो सबै विधा चाहिँ सबै चिकित्साका सबै विधाहरू चाहिँ अलमोस्ट अल स्पेसियालिटी चाहिँ हामीसँग उपलब्ध छ र सेवा प्रवाह चाहिँ त्यसरी नै भइरहेको छ।
हजुर। कति उपचार सेवाहरू छन् अहिले ठ्याक्कै यहाँ?
अहिले हामीसँग कुरा गर्ने भने चाहिँ दक्ष विशिष्टीकृत भनौँ विशेषज्ञता हासिल गरेका चिकित्सकको नम्बर नै 31 जना हामी विशेषज्ञ चिकित्सक छौँ र विशिष्टीकृत र अति विशिष्टीकृत सेवा पनि न्युरो हस्पिटलले चाहिँ प्रदान गरिरहेको छ अहिले चाहिँ।
हजुर। जस्तै यो ठ्याक्कै न्युरो सम्बन्धी मात्र उपचार गर्ने हस्पिटलका रूपमा चाहिँ न्युरोलाई नेपालकै सम्भवतः पहिलोका रूपमा पनि यता कता भनिएको सुनिन्छ, के हो यो?
हजुर, त्यतिखेर त्यो चाहिँ सम्भवतः पूर्वी नेपालमा चाहिँ त पहिलो पटक नै हो यो चाहिँ, र पहिलो अस्पताल नै हो।
हजुर।
र सँगसँगै समग्र नेपालको कुरा गर्दा पनि एउटा न्युरो डेडिकेटेड भन्नाले न्युरोमा मात्र समर्पित भएर सेवा प्रवाह गर्ने अस्पतालको रूपमा चाहिँ न्युरो अस्पताल चिनिएको छ।
मात्रै हो। जस्तै यहाँले पछिल्ला समयका इक्विपमेन्टहरू पनि न्युरोले चाहिँ भित्र्याएको भनेर अघि जानकारी दिँदै हुनुहुन्थ्यो।
हजुर
केही समय अगाडि चाहिँ एआई प्रविधियुक्त एमआरआई र सिटी स्क्यान पनि यहाँहरूले ल्याउनु भएको छ।
हजुर हो, हजुर हो, हामीसँग हुन त पहिला पनि एमआरआई सिटी स्क्यान पहिलेदेखि नै थिए, तर अहिले चाहिँ अत्याधुनिक भन्नाले एआई प्रविधिसँग जडित सिटी स्क्यान पनि हामीसँग छ।
हजुर।
र यसको र त्यो सँगसँगै त्योभन्दा अगाडि नै हामीले चाहिँ 1.5 टेस्ला भन्नाको मतलब चाहिँ यो चाहिँ कुनै पनि न्युरोलोजिकल डिजिजलाई चाहिँ राम्रोसँग हेर्नको लागि चाहिँ त्यो सूक्ष्मभन्दा सूक्ष्म त्योलाई चाहिँ हामीले चाहिँ हाई रिजोल्युसन भनेर पनि बुझ्ने, त्यसलाई चाहिँ राम्रोसँग हेर्नको लागि चाहिँ सबै रोगको निदानको लागि चाहिँ जुन रोगको लागि चाहिँ एमआरआई चाहिन्छ त्यसको लागि चाहिँ एकदमै एडिक्वेट र एकदमै राम्रो इमेजिङ क्वालिटीको लागि चाहिँ हामीसँग 1.5 टेस्लाको एमआरआई पहिलेदेखि नै छ।
हजुर। सूक्ष्मभन्दा सूक्ष्मसम्म पुग्न सक्यो एआई भन्ने बित्तिकै होइन? हजुर। हजुर।
त्यो यो सिटी स्क्यान, अत्याधुनिक सिटी स्क्यान जडान हुनुभन्दा अगाडि नै हामीसँग एमआरआई थियो र सिटी स्क्यान पनि रिसेन्टली हामीले चाहिँ उद्घाटन गरेका छौँ। र यो सिटी स्क्यानको चाहिँ तुलनात्मक रूपमा चाहिँ पहिलाको सिटी स्क्यानभन्दा चाहिँ अझ यसको चाहिँ रेडिएसन भन्नाले विकिरणको डोज पनि एकदम कम हुने र छिटो चाहिँ हामीले चाहिँ इमेजिङ चाहिँ निकाल्न सकिने र टाइम पनि कम लाग्ने। मतलब सिटी स्क्यान एमआरआईमा बिरामी बस्दाखेरि चाहिँ कहिलेकाहीँ क्लस्ट्रोफोबिया भन्छौँ हामी चाहिँ, त्यो इन्क्लोज ठाउँमा चाहिँ बिरामीले चाहिँ कहिलेकाहीँ चाहिँ सफोकेसन जस्तो हुने त्यस्तो पनि हुन्छ।
हजुर।
र चाहिँ हामीसँग त्यो च्याम्बर पनि एकदमै फ्रेन्डली भनौँ न, अब त्यहाँ नेचुरल इन्भाइरोमेन्ट जस्तो हामीले चाहिँ त्यो पनि क्रिएट गरेको छौँ।
हजुर।
सबै कुराले गर्दाखेरि चाहिँ
अनि यसको शुल्क चाहिँ कस्तो हुन्छ अरू नर्मल सिटी स्क्यान र? हजुर।
शुल्कमा त्यति धेरै, शुल्क त लगभग सेम नै छ पहिला त्यो थियो, तर शुल्कमा हामीले त्यति त्यसलाई चाहिँ बढाएको त्यस्तो लाग्दैन।
हजुर।
सेम उसमा चाहिँ क्वालिटीमा चाहिँ हामीले चाहिँ बढाएका छौँ।
हजुर। अब इक्विपमेन्ट, आधुनिक इक्विपमेन्टका कुरा गऱ्यौँ, दक्ष विशेषज्ञ चिकित्सकहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन। न्युरोको लामो इतिहास छ, 25 वर्षमा प्रवेश गर्दै गरेको अवस्था छ।
हजुर
एउटा विपन्न नागरिक जो बिमारी भयो उसले चाहिँ न्युरोमा गएर उपचार सेवा पाउने स्थिति छ कि छैन, कस्तो छ?
छ, अफकोर्स छ। एउटा त क्वालिटीको कुरा रहिहाल्यो, त्यसमा त क्वालिटीमा त हामीले कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
हजुर।
र हाम्रो उद्देश्य चाहिँ बिरामी फोकस्ड हुन्छ। हाम्रो उद्देश्य यो हुँदैन कि बिरामीलाई राखेर चाहिँ बिरामीको कस्ट बढाउने अथवा चाहिँ बिरामीलाई चाहिने भन्दा बढी टाइमसँग राख्ने, होइन, कति कुरा यस्ता गुनासो पनि सुनिन्छ नि, होइन, त्यो हाम्रो उद्देश्य रहँदैन।
हो हो।
हाम्रो उद्देश्य भनेको चाहिँ बिरामीको चाहिँ डायग्नोसिस गर्ने र उसलाई आवश्यक उपचार गरेर सक्दो छिटो उसलाई डिस्चार्ज गर्ने भन्ने रहन्छ, ताकि उसको आर्थिक भार पनि न्यूनीकरण होस्, होइन। यो चाहिँ हाम्रो प्राथमिकतामा रहन्छ यो कुरा चाहिँ। र विपन्न बिरामीको लागि पनि विभिन्न सहुलियत विभिन्न सोर्सबाट अथवा चाहिँ डिस्काउन्ट छुट गर्ने त्यो प्रविधि पनि छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ कम्प्लिट डिस्काउन्ट पनि गर्ने, कतिपय केही अवस्था हेरेर चाहिँ हाम्रो टिमले चाहिँ एनालाइज गर्छ।
हजुर।
हाम्रो एडमिनिस्ट्रेसनदेखि लिएर सोसल सर्भिस सबैले एनालाइसिस गरेर उहाँहरूलाई सहुलियतमा अथवा चाहिँ अति सहजीकरण गरेर उपचार गर्न सकिन्छ।
यो अहिलेसम्मको यो विगतलाई अहिलेसम्मको यात्रा हेर्दै गर्दाखेरि न्युरोले गरेका सफल र त्यस्ता जुन जटिल शल्यक्रियाहरू छन्, उपचारहरू छन्, त्यसरी सम्झिनु पर्दा
धेरै नै यसमा त अहिलेसम्म हेर्ने भने चाहिँ हाम्रो इतिहास पल्टाउने भने चाहिँ सन् 2009मा डाक्टर यमबहादुर रोक्का पायोनियर न्युरोसर्जन सर हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ न्युरोसर्जरी सेवा चाहिँ पूर्वाञ्चलमै निजी क्षेत्रबाट पहिलोपटक न्युरोसर्जरी सेवा प्रवाह भएको थियो, सुरुवात भएको थियो। र त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ लगभग 7000वटा सफल शल्य चिकित्सा अपरेसन चाहिँ भइसकेको छ। মানে यसमा चाहिँ विभिन्न किसिमका जटिलदेखि लिएर सामान्यदेखि लिएर, सामान्य त अफकोर्स न्युरोसर्जरी भनेको आफैमा जटिल कुरा हो होइन, र त्यस्तो च्यालेन्जिङ चुनौतीपूर्ण कतिपय त पहिला भनौँ न दशक अगाडि अथवा सुरुवाती दिनमा त अझ चुनौतीपूर्ण स्थिति पनि थियो। ती सबैको बावजुद पनि अहिलेसम्म आएर चाहिँ 7000 सफल न्युरोसर्जरी हुनु आफैमै एउटा गौरवशाली विषय हो।
अब न्युरोको हामी कुरा गरिरहेछौँ, प्रविधिका हामीले कुरा गऱ्यौँ, दक्ष चिकित्सकहरूको हामीले कुरा गऱ्यौँ, तर पनि अहिले पनि नेपालीहरू पूर्व क्षेत्र कोशी प्रदेशकै किन नहोस्, समग्र नेपालकै किन नहोस्, अलिकति ठुलो रोग लाग्ने बित्तिकै माइन्डसेटमा आउने के हो भन्दाखेरि कि छिमेकी राष्ट्र भारत जाने कि तेस्रो देशमा जाने।
हजुर हो।
हामीसँग दक्ष चिकित्सक नभएर हो अथवा शुल्क महँगो भएर हो अथवा प्रविधि नभएर हो अथवा नेपालको स्वास्थ्य क्षेत्रप्रति विश्वासै नभएर हो, यो क्रम किन बढिरहेछ?
अब यो एउटा त ओभरअल एउटा पर्सेप्सन, एउटा चाहिँ कुन तरिकाले जस्तै हामीले पनि एउटा कन्भे गर्न नसकेको हुनसक्छ कि हामी चाहिँ वेल क्वालिफाइड छौँ जनशक्तिको बेसिसमा पनि र चाहिँ रिसोर्सेसको बेसिसमा पनि। हामीसँग ल्याकिङ केही पनि छैन, हामीसँग सबै कुरा छ। र यो कुरा चाहिँ म फेरि पनि सम्पूर्ण आदरणीय दर्शक जनताहरूलाई भन्न चाहन्छु कि न्युरोलोजी, न्युरोसर्जरी लगायत समग्र अरू विभिन्न चिकित्सीय विधामा चाहिँ उपचारको लागि चाहिँ बाहिर जानु पर्दैन। हामीसँग यहीँ स्रोत साधन सबै कुरा हामीसँग एभाइलेबल छ। हामीले उत्कृष्ट सेवा प्रवाह गर्न सक्छौँ। र हामीले चाहिँ यो कुरा अझ पनि मैले रियलाइज गरेको कुरा चाहिँ अझ पनि हामी सोसाइटीमा कम्युनिटी लेभलमा गएर चाहिँ बिरामीहरूलाई अथवा चाहिँ जनताहरूलाई चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ फेरि चाहिँ जरुरी, अझै पनि जरुरी छ जस्तो लाग्छ।
सचेतना
र स्रोत साधन र जनशक्तिको चाहिँ कुनै पनि कमी छैन। र कहिलेकाहीँ चाहिँ नबुझेर अथवा चाहिँ कहिलेकाहीँ चाहिँ एउटा हुन्छ नि एउटा लैलैमा लागेर पनि कति बिरामीहरू चाहिँ हामीले गएर उता गएर दुःख पाएर आएर चाहिँ हामीले फेरि यता उपचार गरेको देख्छौँ, गर्नु परेको छ। उहाँहरूलाई हामी फेरि सम्झाउँछौँ। अब चाहिँ एकजना बिरामी आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ अब गएर तपाईँको कम्युनिटीमा चाहिँ यो सचेतना जागृत गराइदिनु पऱ्यो कि यसरी जानु भएन। कतिपय अवस्थामा त बिरामीहरू कस्तो कस्तो ठाउँमा पुग्छन् होइन, त्यहाँ गएर चाहिँ विभिन्न समस्या, दोस्रो समस्या, तेस्रो समस्या, अरू समस्या जटिल भएर आएका उदाहरणहरू पनि हामीसँग प्रशस्त छन्।
अब यो चिकित्सकको दक्षता र उपचारका हिसाबमा अलग अलग कोणबाट हेरौँ न। दक्षताका हिसाबमा संसारको जुनसुकै ठाउँमा गएर उपचार गर्न सक्ने दक्षता नेपालका चिकित्सकहरूमा छ, त्यो हामी भन्न सक्छौँ?
अफकोर्स छ, त्यो चाहिँ उपचारको हिसाबमा छ, नेपाल सक्षम छ।
उपचारका हिसाबमा, नेपाल सक्षम छ,
हजुर।
भनेपछि यस्तो अवस्था हुँदा हुँदै पनि नेपालीहरू बेखबर भएकै कारण चाहिँ मुलुक बाहिर जानुपर्ने स्थिति छ।
जनचेतनाको जरुरी पनि छ। जनचेतना प्रवाह पनि एउटा आवश्यक विषयवस्तु अहिले चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ जरुरी छ।
अब कुराकानीका क्रममा डाक्टर साहबले अघि उठाउनु भएको थियो न्युरोलोजी र न्युरोसर्जरी। दर्शकहरूलाई यसको बारेमा अलिकति प्रश्न पारौँ न, न्युरोलोजी र न्युरोसर्जरीमा भिन्नता के छ?
न्युरोलोजी भनेको एउटा मेडिसिनको अर्थात् न्युरोमेडिसिन पनि भन्छौँ हामी चाहिँ। यो शल्य चिकित्सा बिना गरिने स्नायु औषधि सेवन र अरू विभिन्न न्युरो इन्टरभेन्सन पनि हुन्छ त्यसमा चाहिँ।
औषधि सेवन गरेरै
औषधि सेवन साधारणतया बुझ्दाखेरि चाहिँ औषधि अपरेसन बिना औषधि सेवनबाट गरिने निदान र त्यसपछिको उपचार चाहिँ न्युरोलोजीले गर्ने भयो। र न्युरोसर्जरी चाहिँ हामी त नङ र मासु जस्तै सम्बन्ध हुने भयो होइन। न्युरोसर्जरीले चाहिँ कतिपय न्युरोलोजिकल डिसअर्डरमा पछि गएर औषधिको रेस्पोन्स राम्रो भएन भने चाहिँ अपरेसन पनि चाहिन सक्छ। र अपरेसन आफैमा चाहिँ कहिलेकाहीँ चाहिँ तुरुन्त गरिनुपर्ने अपरेसन आवश्यकता, कहिले जस्तै तपाईँको चोट लाग्यो, कसैको ब्रेनमा चाहिँ रगत जम्यो, त्यसलाई चाहिँ न्युरोसर्जरीले अपरेसनबाट त्यसको इभ्याकुएसन गर्ने, ट्रिटमेन्ट गर्ने कुरा भयो। कसैलाई चाहिँ ट्युमर छ ब्रेनमा, त्यसको अपरेसन नै गर्नु पर्यो हेरेर होइन, इन्डिकेसन्स हेरेर चाहिँ शल्य चिकित्सा मार्फत गरिने।
उपचार चाहिँ न्युरोसर्जरीले गर्ने भयो र त्यो बाहेकका अरू न्युरोलोजिकल विभिन्न त्यहाँ हजारौँ डिसअर्डर्सहरू हुन्छन्, हजारौँ रोगहरू हुन्छन्, त्यसको निदान र उपचार गर्ने काम चाहिँ न्युरोमेडिसिन अर्थात् न्युरोलोजीले गर्छ र त्यसमा धेरै किसिमका चाहिँ न्युरोलोजिकल डिजिजहरू, रोगहरू पर्छन्।
यो अन्य स्वास्थ्य समस्या भन्दाखेरि न्युरोको स्वास्थ्य समस्याको उपचार समय चाहिँ अलिक बढी लाग्ने हो कि के हुन्छ?
उपचारको चाहिँ अब रोगको प्रकृति हेरेर पनि हुन्छ। जस्तै हामीसँग त इन पेसेन्ट पनि छ, आउट पेसेन्ट पनि छ। कतिपय न्युरोलोजीका बिरामी चाहिँ ओपिडीबाटै त्यही दिन जाँच गरेर, आवश्यकता परेको खण्डमा जाँच गरेर अथवा नपरेको खण्डमा चाहिँ उपचार लिएर औषधि मात्र लिएर पनि जानुहुन्छ होइन। त्यो चाहिँ इनपेसेन्ट हाम्रो आउट पेसेन्ट डिपार्टमेन्टमा हुने भयो ओपिडीमा, र चाहिने बिरामीलाई हामी भर्ना गर्छौँ। यो चाहिँ रोगको प्रकृति हेरेर चाहिँ र सिभिरिटी हेरेर कति जटिल छ र रोग कस्तो हो त्यसमा चाहिँ भर पर्छ कति समय बस्ने, कति स्टे हुने भन्ने कुरा चाहिँ। तर हजुरले भने जस्तै यसमा चाहिँ न्युरोलोजीको उपचारपछि पनि, प्राइमरी इनिसियल उपचारपछि पनि पछि रिहेबिलिटेसन भनिन्छ, त्यसको लागि चाहिँ समय चाहिँ लाग्न सक्छ। त्यसको लागि चाहिँ अरू विभिन्न मोडालिटिजहरू हुन्छन्, त्यो चाहिँ हस्पिटलमै बसेर गर्नुपर्छ भन्ने पनि छैन र हस्पिटलको स्टे त्यति धेरै लङ्गर पनि हुँदैन, तर रोगमा चाहिँ रोगको प्रकृतिमा चाहिँ भर पर्ने कुरा हो।
यो न्युरोसँग सम्बन्धित अलिक बढी बिरामीहरू आउने चाहिँ केसँग सम्बन्धित रहन्छ, के हुन्छ?
जस्तै हामीले चाहिँ इनपेसेन्टको कुरा गऱ्यौँ, अन्तरङ्ग विभागको कुरा गऱ्यौँ भने चाहिँ हामीसँग पक्षघातका बिरामीहरू एकदमै बढी छन् तुलनात्मक रूपमा। र आउट पेसेन्टमा हामीले हेऱ्यौँ भने चाहिँ हामीमा चाहिँ टाउको दुखाइ, हेडेकको बिरामी चाहिँ धेरै भेटिन्छ। त्यो लगायत अरू हजुरलाई एपिलेप्सी, छारेका बिरामीहरू त इनपेसेन्टमा पनि आउट पेसेन्टमा पनि भइराख्ने रोटेसन भन्नाले यो आउने क्रम चलिरहेको छ, कतिलाई हामी भर्ना पनि गर्छौँ। र अरू चाहिँ न्युरोप्याथी भन्छौँ, नसाको समस्या। नसा भन्नाले धेरै, नसा भनेको एउटा अम्ब्रेला टर्म जस्तो भयो, त्यसमा धेरै कुराहरू पर्छन्।
हो नि, हो नि।
नर्भ भनौँ न, पेरिफेरल नर्भको डिजिज, पेरिफेरल न्युरोप्याथी भन्छौँ, झमझम गर्ने, कमजोरी हुने, यी लगायत मासुको समस्या, मायोप्याथी र नसा खुइलिने समस्या, डिमाइलिनेटिङ डिजिज, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ अवस्था हेरेर चाहिँ आइदर इनपेसेन्ट अथवा चाहिँ ओपिडी बेसिसमा चाहिँ उपचार गर्छौँ।
अब यो केही वर्ष अगाडिसम्म छारे रोगलाई हेर्ने र सम्झिने स्थिति अलग थियो समाजको, होइन, नेपालको।
हजुर हो, हो, हजुर
पछिल्लो समय यो उपचारबाट निको हुन्छ भन्ने खालको चेतना बढ्दै गयो, होइन?
हजुर हो, हजुर।
यस सम्बन्धी बिरामीहरूको चाप कस्तो छ?
चाप धेरै नै छ। जस्तै हेडेक पछि हामीले हेऱ्यौँ भने ग्रसली हेर्दाखेरि चाहिँ छारे रोगको बिरामीको चाप पनि उत्तिकै बढी छ।
हजुर।
र छारे रोग चाहिँ कहिलेकाहीँ चाहिँ अचानक छारे रोगको चाहिँ जटिलता भएर आउने, त्यसलाई हामी चाहिँ छारे रोग पश्चात चाहिँ बिरामीको होस कम भइराख्ने अथवा चाहिँ बिरामीलाई चाहिँ बार बार छारे आइराख्ने अनि औषधि इनिसियल औषधि दिए पनि छारे कन्ट्रोल नहुने, यस्तो बिरामीलाई त हामीले भर्ना गरेर राख्नुपर्छ।
हजुर।
र ओपिडीमा पनि विभिन्न एज ग्रुपमा यो चाहिँ बच्चा भन्नाले न्युनेट भन्नाले भर्खरै जन्मेको नवजात शिशुदेखि लिएर 80-90 वर्ष अथवा एक्सट्रिम अफ एजेसमा पनि छारे रोग हुनसक्छ। कारणहरू चाहिँ फरक हुन सक्छन्। यसको चाप धेरै नै बढी छ।
हजुर।
र हजुरले भने जस्तै एउटा चाहिँ हाम्रो जुन बुझाइ छ छारे रोग भनेर, त्यो बुझाइको एउटा स्पेक्ट्रम जुन छ त्यो अहिले परिवर्तित चाहिँ छ, तर यसमा चाहिँ अझै परिवर्तन हुनु जरुरी छ, भइसकेका छैन।
हो, पूर्ण भइसकेका छैन।
र यसलाई चाहिँ देवी देवता लागेका अथवा चाहिँ पूर्वजन्मको पाप अथवा यी कुरा जुन अझै पनि अन्धविश्वासहरू जुन छन् त्यसबाट चाहिँ हामी विभिन्न लेभलमा बाहिर आउनु जरुरी छ।
हो।
र यो जनचेतना पनि बुझ्नु जरुरी छ र बुझेका मान्छेले चाहिँ समाजमा चाहिँ अरूलाई बुझाउन पनि जरुरी छ।
हजुर। अब यो विषय उठान भइहाल्यो। छारे रोग चाहिँ केही स्वास्थ्य कारणहरूका कारण उत्पन्न हुने हो अथवा यसको शिकार कसरी हुन्छ मानिस?
यो छारे रोग चाहिँ अब यसको कारणहरू हेऱ्यो भने चाहिँ धेरै हेडिङ्समा चाहिँ यसलाई डिभाइड गर्न सकिन्छ।
हजुर।
छारे रोग चाहिँ वंशानुगत पनि हुन्छ एउटा क्याटेगोरी, एउटा चाहिँ ब्रेनको इन्फेक्सन सङ्क्रमणले पनि हुन्छ, त्यसलाई चाहिँ न्युरो इन्फेक्सन भनिन्छ।
हजुर।
अर्को चाहिँ ट्युमर, ब्रेनमा चाहिँ ब्रेन ट्युमरले पनि छारे हुनसक्छ। र अर्को भनेको चाहिँ शरीरमा रगतको केही खराबी भयो, रगतमा केही प्रोटिनहरू बने, तिनीहरूले गर्दा चाहिँ ब्रेनलाई आक्रमण गरेर त्यसलाई इम्युन मिडिएटेड भन्नाले अटो इम्युन डिजिजहरूमा पनि छारे हुनसक्छ। छारे भनेको चाहिँ केही औषधिहरूको चाहिँ ओभरडोज भयो अथवा चाहिँ कुनै लागु पदार्थको चाहिँ टक्सिसिटी भयो भने त्यो अवस्थामा पनि छारे आउनसक्छ। अल्कोहल धेरै भयो भने छारे हुनसक्छ। अल्कोहल चाहिँ तपाईँको खाइरहेको मान्छेले चाहिँ एकदम दीर्घकालीन अल्कोहल रक्सी सेवन गर्ने मान्छेले चाहिँ रक्सी तुरन्त छोड्दा पनि कहिलेकाहीँ छारे आउँछ। र अरू त्यो लगायत विभिन्न औषधिको ओभरडोज अथवा चाहिँ औषधि यो लागु औषधि सेवन गर्ने मान्छेहरूले चाहिँ बिचमा चाहिँ इन्टरप्सन भयो, त्यस्तो बेलामा पनि छारे आउनु डर हुन्छ। धेरै यसमा चाहिँ कारणहरू चाहिँ धेरै छन् छारेको चाहिँ।
हजुर। जस्तै अब न्युरो भन्ने बित्तिकै यसको बृहत छ क्षेत्र, होइन?
हजुर
पार्टिकुलर हामीले छारे रोगको विषयमा कुरा गरौँ।
हजुर
समग्रतामा हेर्दाखेरि न्युरो सम्बन्धी बिरामी नहुनका लागि एउटा स्वस्थ मान्छेले अपनाउनु पर्ने, ठ्याक्कै गर्नुपर्ने कामहरू चाहिँ के रहन्छ?
हो, स्वस्थ मान्छेले अपनाउनु पर्ने हामीले एउटा प्रिभेन्सन यसको लागि चाहिँ ताकि भविष्यमा चाहिँ समस्या नबल्झियोस्, रोग नआओस्, एउटा चाहिँ प्राइमरी प्रिभेन्सन भन्ने हुन्छ, एउटा सेकेन्डरी प्रिभेन्सन भन्ने हुन्छ। प्राइमरी प्रिभेन्सन भनेको चाहिँ हजुरको रिस्क फ्याक्टर छ, जस्तै कसैलाई प्रेसर छ, सुगर छ भने चाहिँ प्रेसर र सुगरको चाहिँ उचित उपचार गरिनु पर्यो ताकि भविष्यमा चाहिँ हजुरलाई चाहिँ पक्षघात नहोस्। त्यस कारण त्यो चाहिँ प्राइमरी प्रिभेन्सन हो। सेकेन्डरी प्रिभेन्सन भनेको त अब लगाइसकेपछि गर्ने कुरा त त्यसपछि उपचार गर्ने कुरा, रिहेबिलिटेसन यी कुरा पछि हुने कुरा भए। सो हुन नदिनुको लागि चाहिँ हामीले स्वस्थ जीवनयापन गर्नु पर्यो। एउटा चाहिँ एक्सर्साइज इम्पोर्टेन्ट छ होइन, भन्नाले हामी निष्क्रिय जीवनयापन गर्नु भएन, हामी एक्सर्साइज गर्नु पर्यो। सम्भव भए, सम्भव भन्दा पनि कमसेकम पनि हप्तामा 4 देखि 5 दिन आधी घन्टा 45 मिनट अलिअलि पसिना आउने गरेर व्यायाम गर्नु पर्यो। त्यसपछि धुम्रपान गर्नु भएन, त्यसपछि मद्यपान गर्नु भएन, अरू कुनै पनि लागु औषध सेवन गर्नु भएन। अनि त्यसपछि हजुरको शरीरमा चिल्लोको मात्रा अथवा रेगुलरली गर्नुपर्ने जहाँ सुगरको टेस्टिङहरू, चिल्लोको मात्रा, कोलेस्ट्रोलको लेभल के छ, ती सबै कुरा हेर्नु पर्यो। यी जुन जुन कुराहरू छन्, एउटा त एजलाई त हामीले मोडिफाई गर्न सकिँदैन, उमेरलाई, तर नन मोडिफाएबल कुरा त आफ्नो ठाउँमा भयो। मान्छेको चाहिँ रेस, जात होइन, यो वंशानुगत एउटा प्याटर्न, यसलाई त हामी चेन्ज गर्न सक्दैनौँ, लिङ्गलाई पनि चेन्ज गर्न सक्दैनौँ। तर चेन्ज गर्न मिल्ने कुरा डायबिटिज, ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। त्यसपछि आफ्नो दैनिक जीवनयापनका शैलीलाई परिवर्तन गर्न सकिन्छ, शारीरिक व्यायाम गर्न सकिन्छ, शरीरमा चिल्लोको मात्रालाई चाहिँ औषधि उपचारबाट चाहिँ कम गर्न सकिन्छ। यसरी चाहिँ भविष्यमा जुन चाहिँ मुटुका रोगहरू जुन छन्, जस्तै हृदयघातको रिस्कलाई कम गर्ने जुन शैली छ, त्यही सिमिलर शैली मोरलेस त्यो चाहिँ हामीले अपनायौँ भने चाहिँ भविष्यमा यो विशेष गरी पक्षघात जुन छ, यो रोग, त्यसको ठुलो एउटा हाम्रोमा सामाजिक बर्डन छ नि त पक्षघातको त, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ।
रोगी हुनबाट बच्नका लागि खानपानको परहेज र महत्त्व चाहिँ कस्तो हुन्छ?
धेरै नै छ, धेरै नै छ। त्यसमा चाहिँ हामीले खानामा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। हाम्रो डाइट्री हेबिट, हाम्रो खानाको शैलीले नै हाम्रो एउटा शारीरिक एउटा चाहिँ हाम्रो स्वास्थ्य जुन छ त्यसलाई चाहिँ निर्धारण गर्छ। खानामा चाहिँ हामीले निकै नै ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईँको मिलाएर खाने होइन, चिल्लो खानु भएन, तारेको, फ्राई गरेको, बाहिरको जङ्क फुडहरू, यी कुराहरू अभोइड गर्नुपर्छ। अनि आजकल त ड्यास डाइट भन्ने पनि हुन्छ, जस्तै खानामा चाहिँ सागपात बढी, सागपात फलफुलको मात्रा, त्यसै गरी नट्सहरू, ड्राई फ्रुट्सहरूको मात्रा त्यो बढी गर्ने, नुनको सेवन एकदमै अप्टिमल गर्ने, कम गर्ने होइन, यी कुराहरूमा ध्यान दियो भने चाहिँ त्यसले चाहिँ फ्युचरमा आउने स्वास्थ्यको समस्यालाई चाहिँ, विकराल समस्या, एकदमै जटिल समस्यालाई पनि न्यूनीकरण गर्छ।
बिरामी भइसके पछाडि चाहिँ चिन्ता आफसे आफ बढ्छ, अनि त्यो अवस्थामा चाहिँ एउटा बिरामीले अपनाउनु पर्ने दिनचर्या चाहिँ
बढ्छ, बढ्छ। यसमा चाहिँ एउटा चाहिँ हाम्रो रोल पनि रहन्छ, चिकित्सकको रोल रहन्छ। एउटा हामीले एउटा प्रपर काउन्सिलिङ गर्न सक्यौँ होइन, यो कुरा भयो। एउटा आश्वासन एउटा जुन हामीले दिन्छौँ त्यो एकदमै जरुरी छ। बिरामीलाई चाहिँ कम्युनिकेसनको लागि हामी टाइम पनि दिनु पऱ्यो, उहाँहरूको भावनालाई पनि बुझ्नु पऱ्यो, त्यो अनुसार उहाँलाई सम्झाउनु पऱ्यो। बिरामीलाई मात्र नभएर उहाँलाई टेक केयर गर्ने, उहाँलाई केयर गर्ने परिवारका सदस्यहरूलाई पनि त्यो कुरा हामीले सम्झाउन सक्नु पऱ्यो। रोगको बारेमा यो यसरी सुधार हुन्छ, उहाँहरूले बुझ्नु भयो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले देखिराखेको बिरामीलाई चाहिँ ब्रेनमा एउटा दाग छ भनियो, त्यो दाग त हानिकारक नहुनु पनि सक्छ, तर त्यही मेरो ब्रेनमा दाग छ जुन चाहिँ हानिकारक दाग होइन, मेरो ब्रेनमा दाग छ भने बिरामी चाहिँ दसौँ वर्षदेखि, वर्षौँदेखि चाहिँ बिरामी चाहिँ एउटा भएर डिप्रेसनमा जाने स्थिति पनि हुन्छ।
चिन्तित
त्यसकारण प्रपर कम्युनिकेसन हामीसँग जरुरी छ एउटा चाहिँ। र अर्को चाहिँ परिवारका सदस्यले पनि एउटा भावनात्मक एउटा चाहिँ सपोर्ट बिरामीलाई दिनुपर्ने हुन्छ यसमा चाहिँ। र हामीले चाहिँ यो मानसिक रोगकै कुरा गऱ्यौँ भने पनि पक्षघात भइ, स्ट्रोक भइसकेपछि बिरामीमा 100मा भनौँ न पर्सेन्टेज कुरा 33% मान्छेलाई चाहिँ, 1/3 मान्छेलाई चाहिँ डिप्रेसन र कुनै प्रकारका मानसिक रोगहरू पनि डर हुन्छ। सो त्यसलाई पनि हामीले प्रपर कम्युनिकेसनको माध्यमबाट र औषधि उपचारको माध्यमबाट त्यसलाई पनि हामीले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ।
अब यो डिप्रेसन र मानसिक रोग ठुलो समस्या भएको छ होइन, यसले विकराल घटनाहरू निम्त्याइरहेका छन्। अब डिप्रेसनको पनि स्तर लेभल अलग अलग होला होइन, त्यसको उपचार पद्धति छुट्टै होला। समग्रतामा एउटै डालोमा राखेर हेर्दाखेरि डिप्रेसनमा गइसकेको मान्छे बाहिर निस्कनका लागि कति समय लाग्छ? चिकित्सकीय र पारिवारिक साथीभाइहरूको भूमिका कस्तो रहन्छ यसमा?
एउटा त मैले अघि पनि मेन्सन गरेँ होइन, चिकित्सकीय भूमिका एकदमै भाइटल रहन्छ र
तर यसमा चाहिँ सेयर नगर्ने
यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ थाहा नपाइकन चाहिँ यसले चाहिँ विकराल रूप लिन सक्छ, एउटा सुसाइड, आत्महत्याको पोइन्टसम्म पनि जान सक्छ। डिप्रेसन आफैमा एकदमै एकदम सिरियस कुरा हो, यसलाई छिटै एड्रेस गर्नुपर्छ र तुरुन्त परिवारका सदस्यले अथवा आफैले पनि एउटा साइकियाट्रिस्ट अथवा चाहिँ को सल्लाह लिएर चाहिँ उपचार सुरु गर्नुपर्छ। डिप्रेसन कहिलेकाहीँ चाहिँ डिप्रेसनमा अझ थ्रेटनिङ कुरा, अझ चाहिँ डरलाग्दा कुराहरूसम्म कहिलेकाहीँ भर्नै गरेर पनि उपचार गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
र उपचार गरेपछि एउटा समय चाहिँ लाग्छ, तर एउटा ड्युरेसन हामीले चाहिँ इन्डिभिजुअल बेसिसमा पर्टिकुलर ड्युरेसन उपचार गऱ्यौँ भने चाहिँ निकै नै राम्रो हुन्छ।
हजुर।
र यसमा चाहिँ शरीरमा ट्युमर पनि होइन, केही पनि होइन, शरीरमा आन्तरिक खराबी पनि केही पनि छैन। यसमा चाहिँ विभिन्न न्युरो ट्रान्समिटर जुन शरीरमा हुन्छन् तिनीहरूको लेभल मात्र अपडाउन भएर यो कुरा हुने हो। त्यसलाई मिलाए
भनेको डिप्रेसनको अवस्थामा न्युरोहरूको तलमाथि भएको।
शरीरमा हुने विभिन्न न्युरो ट्रान्समिटर भन्छौँ हामी चाहिँ होइन, हर्मोन नै भनेर बुझौँ अझ, ती चिजहरू चाहिँ तलमाथि भयो भने चाहिँ यसले चाहिँ मान्छेको मुडदेखि लिएर मान्छेको चाहिँ आफूलाई बुझ्ने तरिका र सराउन्डिङ মানে वरिपरिको कुराको चाहिँ पर्सेप्सन, यी सबै कुराहरू चेन्ज हुन सक्छन्।
हजुर हजुर।
त्यसकारण त्यो
यो प्रारम्भिक लक्षण केही हुन्छ? जस्तै डाक्टर साहबले पनि उल्लेख गर्नुभयो नि, आफूलाई थाहा नभइकन मान्छे डिप्रेसनमा गइसकेका हुन्छ, मानसिक समस्याबाट पीडित हुन्छ, त्यो प्रारम्भिक केही हुन्छ सिम्टम त्यस्तो?
हजुर हजुर हुन्छ। जस्तै मान्छे चाहिँ अब यसलाई चाहिँ हामी उदासी पनि भन्छौँ होइन, मान्छे उदास देखिने, मुड चेन्ज हुने, एकदम लो मुड भन्छौँ नि होइन, झोक्राएर बस्ने अथवा अनुहारको टोलाइरहने, अनुहारको एक्सप्रेसन चेन्ज हुने, पहिला इन्गेज भइराख्ने, पहिला जुन कुरामा चाहिँ मान्छेलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो त्यो कुरामा चाहिँ इन्ट्रेस्ट नहुने होइन।
हजुर। टोलाइरहने होइन? हजुर
अनि कुनै पहिला चाहिँ एकदमै इन्जोय गर्ने कुराहरू हुन्छ, पहिला चाहिँ जस्तै मलाई चाहिँ खेल्न गएर चाहिँ मलाई रमाइलो लाग्छ, अहिले चाहिँ त्योबाट चाहिँ मैले त्यति त्यसलाई इन्जोय गर्न नसक्ने, त्यसबाट अनि कुराहरू कम गर्ने, निन्द्रा कम लाग्ने अथवा कहिले निन्द्रा बढी लाग्ने होइन, अनि एकदमै आशाहीनता भनौँ न, होपलेसनेसको स्थिति हुने, एकदम होपलेस भइने ती कुराहरू।
हजुर।
अनि सोसल विड्रल, जस्तै सामाजिक रूपमा पनि आफू चाहिँ अलिकति आफैलाई नै पछाडि राख्ने, आफू चाहिँ इन्भल्भ नहुने, सामाजिक कामहरूमा अथवा चाहिँ अकेजन्समा पनि इन्भल्भ नहुने, यी कुराहरू चाहिँ हुनसक्छ। अनि स्लिपमा चेन्ज हुने, निन्द्रा नलाग्ने, यी कुराहरू पनि
यो प्रारम्भिक रूपमा यस्तो लक्षण देखिन साथ गर्नुपर्ने चाहिँ के हो कुरो?
गर्नुपर्ने छ। कसैले यस्तो लक्षण चाहिँ आफ्ना साथीहरू अथवा चाहिँ आफ्ना फ्यामिली मेम्बर्समा यस्तो देखिन्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ तुरुन्त मानसिक रोग विशेषज्ञको सुझाव सल्लाहको लागि, उपचारको लागि चाहिँ मानसिक रोग विशेषज्ञसँग चाहिँ कन्सल्ट गर्नुपर्छ।
हजुर। अब यो न्युरोसँग त अब बृहत छ यो होइन, हाम्रो छोटो कार्यक्रमको समावधिमा यो सम्भव पनि नहोला, संक्षेपमा हामीले अलिकति बुझ्ने प्रयास गऱ्यौँ।
हजुर हो, हजुर
अब यो न्युरो साइन्सको विकासक्रम नेपालको कन्टेस्टमा चाहिँ हामीले न्युरोको योगदान पनि हामीले अघि चर्चा गऱ्यौँ, कस्तो छ?
हजुर हजुर हजुर।
यहाँले लामो समयदेखि सेवा गरिरहनु भएको छ।
यो सन्तोषजनक नै भन्नुपर्छ, अहिलेसम्म चाहिँ राम्रै छ।
हजुर हजुर
हामीले चाहिँ अझ केही सेक्टरमा अनि केही आर्म्समा चाहिँ अझै पनि त्यसमा वर्कअप गर्नुपर्ने देखिन्छ समग्र नेपालमा।
हजुर हजुर।
त्यो पनि समय बित्दै जाँदा ती कुराहरू पनि आइ नै हाल्छन्। त्यही टेक्नोलोजिकल अपग्रेडेसन त्यो चाहिँ केही सेक्टरमा गर्न सकिने ठाउँहरू पनि छ, त्यो भइ नै हाल्छ फ्युचरमा चाहिँ। र अहिलेसम्म समग्र नेपालमा न्युरोलोजीको सेवा प्रवाह हेर्दाखेरि चाहिँ हामीले राम्रो सेवा दिइरहेकै छौँ। हामीसँग स्रोत साधनको कमी पनि छैन र हाम्रो न्युरो cardio and multi speciality हस्पिटलमा न्युरोलोजी अथवा न्युरोसर्जरी लगायत अरू विभिन्न विधामा उपचारको लागि चाहिने प्रविधि र मेन पावर एडिक्वेट छ। दक्षताको कुरा गऱ्यो भने पनि दक्षतामा पनि कुनै कमी छैन। र चाहिँ हामीले चाहिँ हाम्रो टार्गेट के रहन्छ भन्दा भविष्यमा आउने जुन नयाँ प्रविधिलाई तुरुन्त अपनाउने र त्योबाट चाहिँ अझ बृहत रूपमा चाहिँ बिरामीहरूलाई चाहिँ लाभान्वित गराउने चाहिँ हाम्रो टार्गेट रहन्छ।
अब यो न्युरोलोजीको सेक्टरमा डाक्टर साहबहरू आउने चासो होइन, त्यो चाहिँ कस्तो छ नेपालको कन्टेक्स्टमा?
हजुर,
कति दक्ष विज्ञहरू हुनुहुन्छ?
मोरलेस अराउन्ड हामीसँग नेपालमा चाहिँ 40-50 जना न्युरोलोजिस्ट हुनुहुन्छ अहिले चाहिँ।
हजुर हजुर
एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, अराउन्ड त्यही नै हुनुपर्छ, जुन चाहिँ बढ्दो क्रममै छ अहिले चाहिँ।
हजुर।
र त्यो भन्नको मतलब चाहिँ बढ्दो क्रममा छ, यसले के पनि जनाउँछ भन्दाखेरि चाहिँ न्युरोलोजीप्रतिको इन्ट्रेस्ट चाहिँ चिकित्सकहरूमा चाहिँ बढ्दो छ र यसको डिमान्ड पनि छ, हुनाले चाहिँ आवश्यकता पनि छ र हाम्रो सोसाइटीको डिमान्ड पनि हो।
हजुर। चिकित्सकको हरेक सेक्टरमा युवा भनौँ, यहाँ पनि एउटा युवा हुनुहुन्छ, हरेक सेक्टरमा पछिल्लो समय वैदेशिक पलायन बढ्या छ, चिकित्सकीय क्षेत्रमा यसले कुनै असर पारेको छ?
हजुर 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 हो। वैदेशिक पलायन चाहिँ अब यो इन्डिभिजुअल हाम्रो चिकित्सा क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ हाम्रो चिकित्सा क्षेत्रमा पनि एमबिबिएस गरिसकेपछि पनि अथवा इभन मास्टर्स गरिसकेपछि पनि विदेशी नै प्रवृत्ति चाहिँ छ, नभएको होइन।
छ। हजुर
तर सबैमा त्यस्तो पनि छैन। त्यो आफ्नो पर्सनल इन्ट्रेस्ट, आफ्नो गोल टार्गेट के छ त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। अनि सबैमा त्यो छैन।
जस्तै चिकित्सकको पनि भनिन्छ नि, बिबिएस यहाँ गर्ने अनि डिएम गर्नको लागि बाहिर जाने अनि उतै पलायन हुने, त्यो क्रम पनि छ भनिन्छ।
एउटा सीमित नम्बर होला त्यो चाहिँ, होइन? त्यो पनि उहाँहरूको एउटा गोल टार्गेट पहिलेदेखि प्रिसेट एउटा जुन टार्गेट हुन्छ त्यसलाई नै पछ्याउने क्रममा उहाँहरूले त्यो गर्नुभएको।
यसको अर्थ यसरी बुझौँ, चिकित्सकहरूले अहिले नै नेपालमा बसेर भविष्यको चिन्ता गर्नुपर्ने स्थिति छैन, होइन? विदेश जाने भनेको भविष्यका लागि हो, पैसा कमाउनका लागि हो, एउटा सेटलमेन्ट होला, होइन? त्यो सम्पूर्ण परिस्थिति नेपालमा सिर्जना भयो भने त किन विदेश जानु पर्यो?
छैन, तर हाम्रो केही अब लिमिटेसन्सहरू हुन सक्छन्, होइन?
हजुर हजुर।
त्यो चाहिँ नेपाल सरकारले त्यसलाई एड्रेस गर्नुपर्छ, होइन? भन्नाले श्रमको कदर हुनुपर्छ, होइन? र त्यसलाई चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ ताकि चिकित्सकहरू चाहिँ नेपालमा बस्न सक्ने, अझै हामी नेपालमै बस्नुपर्छ भन्ने एउटा चाहिँ मोटिभेसन चाहिँ हामीलाई मिलोस्, होइन? र अझै पनि नेपाल गभर्मेन्टको तर्फबाट अथवा चाहिँ प्राइभेट लेभलमा पनि त्यो किसिमको चाहिँ एउटा मोटिभेसन चाहिँ अझ जरुरी छ।
अब पछिल्लो समय अलिकति बढ्दै गएको घटना, होइन, चिकित्सकलाई आँखाको तारो बनाउने गरिन्छ, चिकित्सकलाई एकातर्फ भनिन्छ दोस्रो भगवान, जसले जीवनलाई बचाउने काम गर्नुहुन्छ, उहाँहरूलाई नै सीमित त्यस्ता घटनाहरू, प्रतिनिधि घटनाहरूमा चाहिँ निशानामा पार्ने गरिएको छ।
हजुर हो,
त्यो क्रम नेपालमा पनि बढिरहेछ, के भन्नुहुन्छ?
हजुर। यसमा मलाई लाग्छ के भन्दाखेरि चाहिँ अब एउटा चाहिँ प्रपर एउटा छानबिन अथवा चाहिँ वास्तविकता के हो त्यो कुरा बुझ्न जरुरी हुन्छ। तर यहाँ त कस्तो छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हजुरलाई उदाहरणको लागि भनौँ, यसमा ओभरअल भन्नुपर्दाखेरि चाहिँ साँच्चीकै चिकित्सकीय गल्ती भएको छ भने चाहिँ गरेर त्यो अनुसार चाहिँ कुनै म पनिसमेन्टको भागीदार छु भने मैले पनिसमेन्ट पाउनु पर्यो, होइन?
छानबिन
तर यहाँ त धेरैजसो सिनारीमा चाहिँ वास्तविक कुरा फरक हुन्छ, बाहिर चाहिँ एक किसिमको हल्ला फिजाइएको हुन्छ अनि मिडियाबाट पनि त्यही कुरा प्रभावित हुन्छ। त्यसको सूक्ष्मतालाई चाहिँ, त्यसको चाहिँ सेन्सिटिभिटीलाई चाहिँ एनालाइसिस गरेर मात्र त्यसको वास्तविकता के हो त। धेरै कुराहरू जस्तै बिरामीको उपचार भयो, बिरामीको चाहिँ एउटा पोइन्ट आउँछ, ए यस्तो गर्दाखेरि बिरामीको कम्प्लिकेसन भयो भन्ने आउँछ, तर त्यहाँभित्रको वास्तविकता धेरै नै फरक हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ प्रपर एनालाइसिस नगरिकन यो भन्न गाह्रो हुन्छ।
डाक्टर साहबको एउटा अनुभव म हामी दर्शकहरूलाई सुनाउँ, होइन? लामो समयदेखि यहाँ पनि आबद्ध हुन्छ हजुर न्युरोलोजीमा, होइन? एउटा प्यासेन्टलाई हेर्दै गर्दाखेरि, होइन, कुनै जटिल केसहरू होलान्, होइन, कुनै महत्त्वपूर्ण केसहरू होलान्, सिरियस प्यासेन्ट हुनु, एउटा चिकित्सकको मनोदशा, मनोविज्ञान त्यो प्यासेन्टलाई हेर्दै गर्दा कस्तो रहन्छ?
त्यो फिल हुन्छ है, त्यो एउटा आफूलाई फिल हुन्छ। एउटा सधैँ त अब इनिसियल डेजमा अझ बढी फिल हुन्थ्यो, अहिले पनि त्यो फिल हुन्छ, त्यो फिलिङ हुनु पनि पर्छ, होइन? एउटा सबैको भावना कदर गर्नै पर्छ, बिरामीको त प्रति त हाम्रो भावनात्मक सम्बन्ध पनि रहन्छ र चाहिँ हाम्रो सबभन्दा पहिलो प्राथमिकता भनेको त हामीले हाम्रो अनुशासन पालन गऱ्यौँ भने, हामीले चिकित्सकीय अनुशासन हामीले पालन गर्दै गर्दा नै बिरामीलाई फाइदा हुने हो, होइन? त्यो नै बिरामीप्रति गरिने बिरामी
एउटा चिकित्सकले बिरामीप्रति कस्तो ट्रिट गर्नुहुन्छ भन्नेले नि ठुलो अर्थ राख्छ,
धेरै अर्थ राख्छ, धेरै अर्थ राख्छ। हामीले बोल्ने शैली, हामीले उहाँहरूप्रति देखाउने दर्शाउने एटिच्युड, सबै कुराले चाहिँ धेरै फरक पार्छ र चाहिँ एकदमै त्यसमा चाहिँ हामी सचेत हुनु पनि जरुरी छ। र हामीले चाहिँ एउटा बिरामीलाई चाहिँ मायाको भावले, एउटा चाहिँ रेस्पेक्टको भावनाले चाहिँ हामीले चाहिँ उपचार त्यो दिनु जरुरी छ हामीले चाहिँ।
हजुर, अब यो हाम्रो निर्धारित समय सीमा सकिएको छ डाक्टर साहब। महत्त्वपूर्ण समय आज यहाँहरूको चाहिँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, महत्त्वपूर्ण समय पार गरेर 25औँ वर्षमा न्युरो पुगेको छ। अन्त्यमा पनि यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ नेपाल टाइम्सको तर्फबाट। र महत्त्वपूर्ण छोटो समयमा पनि न्युरोसँग सम्बन्धित रहेर महत्त्वपूर्ण विचारहरू हाम्रा दर्शक समक्ष राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर चाहिँ न्युरो हस्पिटलको यो एउटा गौरवशाली क्षणमा चाहिँ मलाई केही कुरा राख्न दिनुभयो। मलाई न्युरो हस्पिटलको एउटा गौरवशाली इतिहासको बारे पनि जनमानसमा एउटा कुरा गर्ने एउटा चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि पनि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ अन्त्यमा म यो भन्न चाहन्छु कि कुनै पनि न्युरोलोजिकल प्रब्लम, नसा सम्बन्धी कुनै पनि समस्या छ भने त्यसको उपचारमा हिचकिचाहट नगर्नु, सक्दो छिटोभन्दा छिटो चिकित्सकको उपचार सल्लाह लिनु जरुरी हुन्छ। र न्युरोलोजी, न्युरोसर्जरी लगायत कार्डियोलोजी, अर्थोपेडिक्स अरू विभिन्न विधाहरू सबैमा हामी उपचार गर्न हाम्रो दक्ष जनशक्ति, हाम्रो चाहिँ एभाइलेबल रिसोर्सेस कटिबद्ध छ र एउटा चाहिँ उत्कृष्ट उपचारको लागि चाहिँ हजुरहरू चाहिँ आउनुभयो भने हामी त्यो अनुसार नै गर्छौँ र उत्कृष्ट सेवा प्रवाहको लागि चाहिँ न्युरो अस्पताल चाहिँ कटिबद्ध छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम मिडिया बक्सको निर्धारित समय सीमा सकिएको छ। आज हामीले न्युरोसँग सम्बन्धित रहेर डाक्टर सुनन्द पौडेलसँग छलफल गऱ्यौँ। उहाँ Neuro Cardio and Multi Speciality Hospital विराटनगरमा DM हुनुहुन्छ न्युरोलोजी। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।